बोलेको गलत हो, छोराछोरीलाई बोल्ने कुरा गलत हो, बोलेको छु मैले।
भने अब
होइन, लाइभमा बोलेको छ स्टिल।
त्यो मैले होइन, म आफूलाई ठुलो बा होइन, र जुन दिन त्यसले मलाई गाली गर्यो नि त्यो दिनबाट त्यो मेरो ब्रोडमा, म जुन ब्रोडमा बसेको छु त्यसमा बराबरी बस्ने त्यसको औकातै छैन।
हो।
म त्यो बसेको ठाउँमा म जाँदा पनि जाँदिनँ र म बसेको ठाउँमा त्यो आयो भने के त्यसलाई झार्छु के म निस्केर जान्छु।
हो।
उसले गलत गरेको कुरालाई त मैले जहाँ गरे पनि उसले सरी भन त,
म ठुलो बनेको होइन, होइन, म ठुलो बनेको होइन, तर त्यसको औकात छैन मसँग बराबरी बस्ने। त्यो भनेको भिखारी हो, त्यसले मलाई भिख मागेकै हो, त्यो मभन्दा तल बस्नुपर्छ।
हो हो हो
त्यो भनेको माग्ने हो। दिनेको हात जहिले माथि हुन्छ, लिनेको हात जहिले तल हुन्छ, त्यो मभन्दा तल नै हो।
तिमीले
हजुरहरूले साङ्गीतिक म बोल्ने, हजुरले साङ्गीतिक, त्यही भएर मैले त्यसलाई हेपेको होइन, तर त्यसले जब मलाई गाली गर्यो नि त्यो दिनदेखि मैले बोलिरहेको छु। त्योभन्दा अगाडि मैले यसलाई यो दिएँ, यसो गरेँ, उसो गरेँ, म कहीँ बोलेको थिएँ? बोलेको थिइनँ।
थिएन।
मैले दिएको कुरा म भन्दा पनि भन्दिनँ। मैले दाहिने हातले दिएको कुरा बायाँ हातमा म थाहा पनि दिन्न। मैले कसैलाई के दिएँ, के गरेँ, कसो गरेँ म भन्दा पनि भन्दिनँ। यही ब्रोडमा पनि कतिजना हुनुहुन्छ मैले सहयोग गरेको, तर म भन्दिनँ, बुझ्नुभयो नि?
हो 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 हो
म भन्दिनँ, म भन्दै हिँड्दै हिँड्दिनँ। तर जब मैले दिएको, मैले सहयोग गरेको मान्छेले मलाई गाली गर्छ भने अनि बोल्छु म। त्यो भनेको मेरो बराबरी बस्ने त्यसको औकात छैन। त्यसले मलाई सफाइ दिन पर्दैन। जुन दिन त्यसलाई मैले सहयोग गर्दाखेरिको वापसमा रिटर्नमा त्यसले मलाई गाली गर्यो नि, थाहा हुन्छ त्यसको असलियत, त्यसको त्यो को हो भन्ने कुरा त्यसले आफूले आफूलाई चिनाइसकेको छ, बुझ्नुभयो नि? त्यसको सफाइ चाहिएन मलाई, त्यसको सफाइ चाहिएन मलाई।
भिखारी हो, भिखारी होइन।
अब म बोलौँ
म यति मात्रै पर्खेर बसेको छु,
दिपालाई म्युट हान, म्युट।
दिदी, यस्तो त यस्तो राम्रो हुन्न क्या दिदी। डिबेट म मेरो कुरा त राख्न दिन्न, तपाईँले आफ्नो कुरा राख्नुभयो, बहिनीले कुरा, अब मेरो कुरा राख्नु।
यति हो होइन? ल हजुरहरू बोल्नुहोस्। हजुरहरूले त्यो भिखारीलाई तान्नुहुन्छ भने मैले अस्ति पनि भनेको थियो, त्यसलाई म भिखारी नै भन्छु, त्यो भिखारी नै हो, मलाई भिख मागेको हो त्यसले, त्यो भिखारी नै हो।
हो हो
ल म भन्छु नि त, अब म बोलौँ,
ल अब बोल्नुहोस्। ल ल
सबैजना म्युट हो। मलाई फोन आएको थियो, फोन आइसके पछाडि मैले अस्ति मेरो लाइभ खोलेर बोल्दा पनि बकाइदा मोहिनी बहिनीका छोराछोरी छुनु, मोहिनी बहिनीलाई गाली गर्नु, 10,000, 5,000, 15,000, 8,000, 15,000, पछिल्लो 7,000 मलाई थाहा भएन, त्यो सबै मलाई सोधेर दिएको कुरालाई हो मैले सहयोग गरिदिनुपर्छ भनेर गरेको कुरालाई यो गरेको हो। त्यसले मोहिनी बहिनीको छोराछोरीलाई इभन स्टिल शान्ति दिदी भनेको दिदी मानेर बसेका छौँ, दिदीलाई त फल्नोसित यसो गरेर तैँले कमाएको भन्नेको कुरा पनि उसले गलत गरेको हो। मैले शान्ति दिदीको लाइभमा चढेर पनि अस्ति 11 बजे बोलेको छु, मेरै लाइभमा पनि मैले खोलेर बोलेको छु। मलाई दिदी के गर्नु मलाई थाहा छैन, मलाई यो कुरामा मतलब छैन, उनीहरूले कुन पाटो गर्छन् मलाई थाहा भएन, मलाई मतलब छैन, तर तैँले यो कुरा गलत बोलेको हो। लाइभमा पनि भने, अहिले पनि भन्छु, भोलि पनि भन्छु, जहाँ गएर उम्मिन परे, अस्ति लाइभमै भनेको छु, ठाउँमा उभिन परे म पनि उम्मिन्छु यो कुरामा, अहिले पनि भन्छु। अब केही छ?
म एउटा कुरा भन्छु
ल
हामी त
ल दिपाजी।
म तिमीलाई यो पनि भनिदिन्छु, अनि अर्को कुरा यो पनि भनिदिन्छु, सामाजिक सञ्जालमा बहिनीले एउटा कुरा के भने नि, मेरो ब्रडमा मसँग नचढाउनु भनेर जसरी भन्यो नि, म चढाउँदिनँ, म त्यस्तो डिबेट गराउँदिनँ।
शान्ति दिदीको र मोहिनी बहिनीको पैसा त फिर्ता गराउने हो, खाएको हो, त्यो त ठगी धन्दा हो।
किन एकजना मेरो प्यारो मान्छेलाई पनि उसले गाली गरेको छ, उसलाई पनि कुनै ठाउँमा मैले सम्मान गरेको थिएँ, तर मैले सम्मान गर्दै गर्दा उसले मेरो प्यारो मान्छेलाई गाली गर्दाखेरि उसलाई मैले गाली बेइज्जती गरेको होइन, तर गलतलाई गलत त मैले भन्नुपर्छ। यति हो मैले जानेको कुरा, योभन्दा मैले जानेको
दिपाजी म एउटा कुरा भनौँ, हजुरलाई मैले यो कुरा गरेर हजुरलाई मैले गलत देखाउन खोजेको होइन, तर गलत हुन गयो भने हजुरहरूले त्यस्तो नसोच्नु होला। मैले एउटा मात्रै मेरो यहाँ मनमा अहिले एउटा क्वेसन के आयो भने नि, जति पनि त्यसलाई सहयोग गरेको थिएँ हजुरलाई सोधेर हजुरले हुन्छ भनेपछि मैले दिएको थिएँ कि थिइनँ?
हो। मैले त हो भने त अघि स्टार्टिङमै भने हो, हो
दिएको थिएँ नि होइन? दिएको थिएँ होइन? अनि त्यसले मलाई गाली गरेको पनि हजुरले खुद सुनेको हो नि त होइन?
हो, मैले सुनेकै हो, मैले फोन गरेर थर्काएको पनि हो।
त्यो पश्चात हो, सुन्नु, हजुरलाई थाहा भयो नि त म गलत छैन, त्यो 100% गलत थियो, हो कि होइन? हजुरले पर्सनलमा गएर किन बोल्नु भयो, किन पब्लिकमै त्यो त्यसको इज्जत उछाल्न सक्नु भएन।
ल, पर्सनलको कुरा मैले गएर डायल कल मैले गरेको पनि होइन, मैले डायल कल गरेको पनि छैन। उताबाट ननस्टप मलाई ननस्टप फोन आइसकेपछि मैले कुरा गरेको हो। मैले कुरा गर्दा पनि उसलाई तिमीले यो कुरा गलत गरेका छौ, यो कुरामा तिम्रो गलत छ, रितिका दिदीको हकमा तिमीले रितिका दिदीलाई पनि तथा नाम भन्यौ, दिदीले पनि मलाई भन्यो भन्दा दिदीले के भन्नुभयो के भन्नु भएन त मलाई थाहा छैन, तर तिम्रो त्यो लाइभ सम्प्रेषण गलत किसिमको थियो, त्यो कुरालाई दिदीले आवाज उठाउँदै गर्दा तिमीहरूको विवाद भएको होइन। मैले जे हो त्यही बोल्ने हो। र मोहिनी बहिनीको हकमा सहयोग गरेको मान्छेले दुई शब्द भन्दा पनि सहनुपर्छ, यो तैँले गलत गरेको भनेर मैले बोलेकै हो। र अहिले पनि बोले, उसले आफूले फोन गरे, मैले यो कुरा मैले लुकाउने छिपाउने पनि छैन। गलत गरेकोलाई एउटा छोरी मान्छेलाई चाहे उसले जस्तो सुकै पेसा गरेर खाओस्, जेसुकै गरेर खाओस्, वेश्यावृत्ति गरेर खाने र उनीहरूको बच्चालाई ड्र्याग गर्ने काम, बच्चालाई उसले जसरी फल्नाको बच्चा यसरी भौन भनेर बच्चालाई ड्र्याग गर्यो, बहिनीलाई त ल 8 महिना 9 महिनादेखि उसले सहिरहेछ, गाली खाइरहेछ, तर बच्चासम्म कुरा पुग्दा र उसको बिमारीमा कुरा पुग्दा मलाई चित्त नबुझेर मैले बोलेकै हो, फोनमा पनि बोलेको र अहिले पनि बोले, भोलि पनि बोल्छु, ठाउँमा परे पनि बोल्छु। ल योभन्दा केही छ भने
त्यो भिखारीले त मलाई 50 चोटि फोन गरेको थियो, मैले नउठाएकै हो, नउठाएको, अनि च्याटमा कुरा गरेको, अनि मैले प्रमाण राखेको
च्याट स्याट त मैले कुरा गरिनँ, मैले त्यही हो कुरा गरेको। र मैले एउटा कुरा के प्रमाण राख्नलाई मैले प्रमाण राख्नु पर्दैन, म गएर बोलेपछि हुन्छ। मैले प्रमाण राख्नलाई होइन, उसले गलत गरेको कुरालाई गलत गरेको म जहाँ गरे पनि भन्छु। सक्छु।
यस्तो के दिपाजी, म किन पर्सनलमा मान्छेसँग बोल्दिनँ भने नि, पर्सनलमा त जे पनि हुन सक्छ के, जे पनि बोलेको हुन
हो।
मैले यो पर्सनलमा बोलेको कुराहरूलाई उसले आएर डिनाइ गरोस् न त।
सक्छ होइन। त्यही भएर पब्लिकमा भएको कुरा पब्लिकमै क्लियर गर्नु पर्छ भन्ने मान्छे हो कि म चाहिँ।
यता सुन दिपा, एउटा कुरा म क्लियर गरिदिन्छु मोहिनी बहिनी एकचोटि है। त्यसले म रोगी म एन्जाइटी भन्यो होइन, त्यसले म जस्तो रोगीलाई त छोडेन। म कति रोगी छु तिनीहरूलाई थाहा थियो, त्यसलाई थाहा थियो, त्यो त्यसलाई। म एउटा भातको गाँस खान नहुने मान्छे, त्यसले बुझेछ यो कुरा?
बुझेर
अनि हजुरलाई समेत पैसा मागेको होइन,
हो 3000 मागे, च्याट छ मसँग, पठाइदिन्छु म।
अनि हरेकलाई पैसा माग्छ, हरेकलाई।
च्याट मागे, मेरो घरमा सुत्न आउँछु भनेको थियो, म नलिएर आएको मैले।
अनि पैसा दियो भने पनि गाली गरेको छ, दिएन भने पनि गाली गरेको छ।
मेरो घरमा बस्नु 4-5 दिन भनेको थियो। दुनियाँ काण्ड गरेर आउने अनि म मेरो घरमा राख्छु, मेरो घर धर्मशाला हो। काण्ड गरेर आउनेलाई मेरो घरमा जोसुकै होस्, ABCD काण्डवालालाई मेरो घरमा ठाउँ छैन।
त्यो सुरज भिखारी जस्तोलाई पैसा दिनु, त्यसलाई सहयोग गर्नु भनेको चाहिँ बरु आफ्नै खुट्टामा ऊ बन्चरो हान्नु हो है त्यस्तोलाई।
त्यही कुरा। तर होइन मोहिनी बहिनी, तपाईँले त्यो पठाएको पैसाहरूको त्यो मलाई पठाइदिनु होइन, मैले केस हाल्दाखेरि फलानाको ठगेर खाएको छ, रुवाबासी छ भनेर भनिदिन्छु, तपाईँलाई फोन लगाइन्छ, मेरो हो यसरी खाएको भनेर भनिदिनु। ठगी मुद्दामा हाल्न मिल्छ, मिल्दो रहेछ। मैले दाइ बहिनीहरूलाई सोधिसकेँ।
म रियलमा आउनु पर्छ होला नि त त्यसको लागि।
पर्दैन पर्दैन पर्दैन, तपाईँ रियलमा आउनु पर्दैन, तपाईँ रियलमा सेयरमा केही पनि आउनु पर्दैन, केही गर्नु पर्दैन।
ए त्यस्तो भए त म दिइदिन्छु, ठिकै छ।
यो मान्छेसँग यस्तो यस्तो गरेर ठगेर खाएको हो भनेर शान्ति दिदीको र तपाईँको उसमा यो गरेपछि रियल सेयर केही पनि पर्दैन
ए त्यो त मसँग हरेक चोटि पठाएको रिसिटै छ नि, त्यही पठाइदिन्छु।
हो। त्यो रिसिभहरू पठाइदिनु, यसलाई त्यो पैसा फिर्ता गर्न लाउने हो। त्यो पैसा त फिर्ता गर्नु पर्यो नि त भिखारीले, नगरेर सुख हुन्छ
अचार मलाई।
ल मलाई त पैसा फिर्ता चाहिएन, पैसा फिर्ता दियो भने उतै अनाथ आश्रम कसैलाई दिनुहोस्।
होइन? चाहियो चाहियो चाहियो, हामीलाई चाहियो, सिद्धियो, चाहियो। वृद्धाश्रममा गएर भात खान दिने हो, लुगा किनेर दिने हो, ब्ल्याङ्केट दिने हो।
लगेर हजुरहरूले नै दिनुहोस् होइन, उठाउनुहोस्, हजुरहरूले नै दिनुहोस्, मलाई चाहिएन होइन।
वृद्धाश्रममा जाने हो, ब्ल्याङ्केट बाँडिदिने हो, बरु चाहियो।
हुन्छ हस्, हुन्छ हस्। मेरो नि 5000 खायो अरे माफिया।
को 5000 खाए हो, तपाईँ पनि माग्नु, बरु स्लिप दिनु, इसेवामा हाले पनि दिनु। अब केस चाहिँ ठगी धन्दामा हाल्ने हो कि यसलाई, जो जसको खाछ नि, सुरजले जो जसको खाछ नि, त्यसले स्लिप ल्यायो, ठगी धन्दामा हाल्ने हो, यसलाई ठगीमा हाल्ने हो। यो भिखारीलाई हामीलाई पनि थाहा छ नि केस कहाँ कहाँबाट हाल्नुपर्छ भनेर यो मुजीलाई हो।
मालतीजी सरी ल, म त हजुर बोल्नुहुन्न, मिस्टेकले आउनुभयो क्यार भनेर झारिदिएको थिएँ कि।
होइन, चिनेको सिस्टरहरू आउनुभएको अनि त्यही भएर म पनि चढेको।
म त होइन हजुर, त्यस्तो क्या मिस्टेकले आउँछ अनि अप्ठ्यारो पर्छ नि त, अनि त्यो भएर चाहिँ सोधेको
त्यो झगडा झगडा भएको बेलामा चाहिँ।
ए माफिया, तिमीले केमा पैसा हालेको त्यसको पनि स्क्रिनसट मेरो इनबक्समा हालिदेऊ त।
सब ल्याउनु। यसले गाली गरेको पनि छ, पैसा।
सब शान्ति दिदी पनि दिनु।